बुटवलमा करिब 50 वर्षदेखि स्थानीयका लागि जोखिम बनेको 3.3 केभीको हाइटेन्सन विद्युत लाइन अन्ततः हटाउन थालिएको छ।
धेरै त्रास थियो। यहाँ त कोही कोही पाहुना आए पनि छततिर उता जाने हुन् कि भन्ने, केटाकेटी जाने हुन् कि भन्ने धेरै समस्या थियो। यो
यहाँ हेर्नु, यो हातैले छुन सकिन्छ, यो मेरो कुमभन्दा पनि तल छ। एउटा जोखिम यसरी चाहिँ तपाईँको चाहिँ मानवीय जोखिम थियो।
बुटवल उपमहानगरपालिका 3 गोलपार्कदेखि चिडियाखोला क्षेत्रसम्म बस्तीको बीच घरको छत र बार्दली माथिबाट गएको यो लाइनका कारण 250 भन्दा बढी घरधुरी प्रत्यक्ष प्रभावित थिए। पाल्पाको पावर हाउसबाट 2030 सालतिर बुटवलका उद्योगीलाई विद्युत आपूर्ति गर्न जडान गरिएको उक्त लाइन वैकल्पिक मार्ग सिद्धार्थ राजमार्ग हुँदै निर्माण भएपछि पुरानो लाइन हटाउने काम सुरु गरिएको हो। वर्षौंदेखि स्थानीयले सुरक्षा जोखिम, दुर्घटनाको सम्भावना, घरको नक्सा पासमा समस्या र बैंकिङ सेवा लिन समेत कठिनाई भोग्दै आएका थिए। वर्षायाम र हावाहुरीका बेला झन त्रास बढ्ने गरेको स्थानीयको भनाइ छ। घरको छत वा बार्दलीमा निस्कँदा समेत करेन्ट लाग्ने जोखिममा बाँच्न बाध्य स्थानीय अहिले लाइन हट्न थालेपछि राहत महसुस गरेका छन्।
यो आज हामी यो वडाका लागि एउटा ब्रेक थ्रु नै भएको छ। जस्तो यो म जन्मिनुभन्दा पूर्व, म यहीँ जन्मिए हुर्केको, म जन्मिनुभन्दा पहिल्यैदेखि रहेको यो समस्या जुन चाहिँ धेरै पहिला लगभग 60-70 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ बिटिआई बनाउँदै गर्दा अरबटन जो हुनुहुन्थ्यो उहाँले चाहिँ तपाईँको चाहिँ यो लाइनको आवश्यकता भएपछि माथि पाल्पाको पावर हाउसबाट चाहिँ ल्याएको लाइन, यो चाहिँ तपाईँको चाहिँ विभिन्न उद्योगहरू चलाउनको लागि ल्याएको लाइन, तत्कालीन हिसाबले यहाँ घरहरू नभएको हुनाले यहाँबाट ल्याइयो होला। तर पछि चाहिँ तपाईँको चाहिँ सहरीकरण बढ्दै जाँदाखेरि तपाईँको चाहिँ यहाँ घर घरमा चाहिँ यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यी घरैमाथि चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ हाइटेन्सन लाइन छ। यो 3.3 केभीको चाहिँ हाइटेन्सन लाइन हो। यो चाहिँ लगभग म जन्मेदेखि जुन चाहिँ समय छ लगभग 50 वर्ष हुन लाग्यो। यो समस्या चाहिँ मैले सुन्दै आएको पहिलेदेखि, धेरै पहिलादेखि सुन्दै आएको। संयोगले म आफै वडा अध्यक्ष भएको बेलामा यो एउटा महत्त्वपूर्ण काम चाहिँ आज भइरहेको छ। यो हाइटेन्सनको चाहिँ वैकल्पिक मार्ग चाहिँ तपाईँको सिद्धार्थ राजमार्गबाट बनाएर यसलाई चाहिँ तपाईँको चाहिँ हामीले आज हटाउन सफल भएका छौँ। यसका लागि यो चाहिँ इलाका प्रहरी कार्यालयको परिसरबाट लिएर माथि तिनाउ एकता टोल भन्ने चिडियाखोला भनेर चिनिन्छ, अन्तिम सुरुवात वडाको सुरुवातदेखि दक्षिणको सुरुदेखि लिएर उत्तरको अन्तसम्म चाहिँ तपाईँको यो चाहिँ हाइवे चाहिँ तपाईँको रहेको छ। यो चाहिँ जान त पावर हाउससम्म, पाल्पाको पावर हाउससम्म जाने हो, तर हाम्रो घरको हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ इलाका प्रहरी कार्यालयबाट चाहिँ तपाईँको चिडियाखोलासम्म छ। र यसले चाहिँ तपाईँको चाहिँ एउटा कुरा चाहिँ तपाईँको चाहिँ एकदमै जोखिम थियो सबैलाई। यहाँ हेर्नु, यो हातैले छुन सकिन्छ, यो मेरो कुमभन्दा पनि तल छ। एउटा जोखिम यसरी चाहिँ तपाईँको चाहिँ मानवीय जोखिम थियो भने अर्को चाहिँ तपाईँको चाहिँ यो घरको नक्सा पास नहुने, अनि ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ धितो राख्नलाई चाहिँ घर चाहिँ नपाइने, यी आवत समस्याहरू चाहिँ तपाईँको चाहिँ थियो। र यो यसको चाहिँ तपाईँको चाहिँ भन्ने गरिन्छ कि हाइटेन्सनको वरिपरि अलिक टाढासम्म पनि यसले चाहिँ प्रभाव पार्न सक्छ भन्ने पनि गरिन्छ। यसर्थ चाहिँ एकदमै यो चाहिँ महत्त्वपूर्ण काम चाहिँ आज यो हटाएर दुर्घटना चाहिँ मैले चाहिँ आफ्नो व्यक्तिगत रूपमा सुनेको छैन, तर चाहिँ यो जोखिम चाहिँ सधैँ रहिरह्यो र मान्छेलाई त्रास चाहिँ सधैँ यो रहन्जेलसम्म अहिले यहाँ लाइन छैन तर पनि त्रास छ। लाइन नहुँदाखेरि पनि यो तारमा चाहिँ अहिले त्रास चाहिँ छ। त्यसकारण आज यो कम्प्लिटली चाहिँ तपाईँको चाहिँ हट्दैछ र अब आगामी दिनमा चाहिँ तपाईँको चाहिँ आनन्द सुरक्षित ढङ्गले आफ्नो घरको नक्सा पासदेखि लिएर अनि ब्याङ्क ग्यारेन्टीदेखि लिएर सबै गर्न मिल्ने, सबै हिसाबले बच्चालाई विदेश पठाउनु छ अनि यो घरको चाहिँ भ्यालु नै हुँदैन, कति गाह्रो, धेरै बच्चाहरूलाई त्यसरी चाहिँ समस्या परेको पनि हामीले चाहिँ वडामा चाहिँ देखिरहेका थियौँ।
यहाँको समस्या हाम्रो यस्तो भइराखेको थियो। म त 2063 सालदेखि यहाँ यो घरमा बसिँदै आएको छु। धेरै समस्या थियो। यहाँ त निहुरी परेर यता उता आउँदाखेरि पनि बहुत गाह्रो हुन्थ्यो। खानेपानीका टङ्की धारासारा यताउता आउनुलाई केटाकेटी आउने हुन् कि छतमा जाँदाखेरि पनि केही हुने हो कि भन्ने धेरै त्रास थियो। यहाँ त कोही कोही पाहुना आए पनि छततिर उता जाने हुन् कि भन्ने, केटाकेटी जाने हुन् कि भन्ने धेरै समस्या थियो। यो हट्यो भने हामीलाई धेरै सुविधा राहत हुने थियो भन्ने एउटा हामी माथिको झाँतो ढुङ्गो झुन्डिएको डर त्रास जस्तो यो हटेपछि अलि मनै हल्का हुन्छ कि भन्ने त्यस्तो अनुभव भइराखेको छ।
त्यही छ, यहाँबाट गर्नुपर्ने।
यो तार हेर्नुहोस् त, यो तारको सिधै हेर्नुहोस् त, भित्रै गएको छ, भित्री हालेको त्यस्तो त्यति जोखिम।
ए हजुर हजुर।
ताना ताना हेके ताना नि जोन ताना आता यार सर रे। ए हो गया।